नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको अपडेट भिडियो भने मैले मुगली पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा म हजुरलाई दमौली नजिकै मादि पुलमा बन्न लागेको नयाँ आर्क डिजाइनको पुलको बारेमा म हजुरलाई जानकारी दिनेछु र सँगसँगै अहिले नदी बढेको कारणले गर्दाखेरि स्पान ढलान हुनको लागि जुन किसिमको कङ्क्रिट ल्याउनु पर्ने त्यो बाटो चाहिँ बगाएको कारणले गर्दाखेरि अहिले भने अर्कै बाटो चाहिँ बनाउन खोजिएको छ। त्यो बारेमा पनि म हजुरलाई छोटो जानकारी गराउनेछु। त्योभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी दमौली बजारबाट झन्डै 450 मिटर अगाडि बढिसकेपछि पुरानो मादि पुलमा आएका छौँ, जुन चाहिँ तपाईँको अगाडिपट्टि देख्न सक्नुहुन्छ यो भने पुरानो मादि पुल हो। र त्यस्तै गरी यो पुलको ठ्याक्कै 50 मिटर राइटपट्टि साइडमा भने अहिले नयाँ पुल बनिरहेको अवस्था छ, जुन चाहिँ तपाईँको आर्च डिजाइनमा बन्न लागेको हो। पुरानो मादि पुलको लेन्थको कुरा गर्नु पर्दाखेरि 370 मिटर रहेको छ भने तर नयाँ बन्न लागेको आर्च डिजाइनको नयाँ पुल भने जम्मा 350 मिटरको मात्रै हुनेछ, जुन चाहिँ तपाईँको पुरानो पुलको तुलनामा झन्डै 20 मिटर कम हुन्छ। र त्यसै गरी पुरानो मादि पुल भने 2 लेनको मात्रै हो, तर नयाँ बन्न लागेको आर्च डिजाइनको पुल भने 4 लेनको, जुन चाहिँ तपाईँको बिचमा डिभाइडर पनि हुनेछ र त्यस्तै गरी छेउछेउमा फुटपाथ पनि हुनेछ। अब हाइटको कुरा गर्नु पर्दाखेरि पुरानो पुल र त्यस्तै गरी नयाँ बन्न लागेको आर्च डिजाइनको पुल भने सेम नै रहनेछ, अथवा भने दुईटै पुल भने तपाईँको हाइटमा बराबरै रहनेछ। दमौली नजिकै मादि पुलमा बन्दै गरेको आर्च डिजाइनको पुल भने मुगली पोखरा सडक खण्ड पूर्वी खण्ड अन्तर्गत रहेको भए तापनि यो चाइनिज कन्स्ट्रक्सनले नभइकन नेपालकै अन्य कन्स्ट्रक्सनले गरिरहेको छ, जुन चाहिँ तपाईँको विशेष गरेर पुलहरू नै निर्माण गर्ने रहेछ यो कन्स्ट्रक्सनले, जुन अहिले मुगली नारायण सडक खण्डको पनि पुलको निर्माण कामहरू भइरहेको अवस्था छ। हुन त यो मादि पुलमा बन्न लागेको आर्च डिजाइनको पुलको सम्झौता भने धेरै अगाडि नै भएको भए तापनि काम भने डिसेम्बरबाट भएको थियो। हुन त सम्झौता भएको मितिदेखि काम सुरु गर्नको लागि चाहिँ तपाईँको एकदमै ढिलो भएको थियो प्रक्रिया, तर जब काम सुरु भयो त्यसपछि भने एकदम तीव्र रूपमा चाहिँ अहिले काम भएको अवस्था छ। झन्डै 6 महिनामा अब काम के कस्तो भयो हजुरले म आजको अपडेट भिडियोमा जानकारी गराउनेछु। अहिले भने हामी देख्न सक्नुहुन्छ सडक डिभिजन कार्यालयभित्र प्रवेश गरेका छौँ, किन भन्दाखेरि अब नयाँ बन्ने सडक भने यो भित्रबाट हुनेछ। र त्यस्तै गरी अहिले चाहिँ तपाईँको माथिको नदी चाहिँ एक्कासी बढेको कारणले गर्दाखेरि प्लान्टबाट जुन किसिमको र मेटेरियल चाहिँ आउनुपर्ने बाटो थियो त्यो बाटो भत्काएको कारणले गर्दाखेरि अहिले भने वैकल्पिक बाटोको लागि चाहिँ अहिले यहाँ बनाइरहेको अवस्था छ। अहिले नयाँ बनिरहेको यो पुलदेखि यो पुलमा ल्याउने र मेटेरियलको जुन किसिमको प्लान छ त्यो प्लान भने झन्डै 1 किलोमिटर टाढा थियो, तर आउने बाटो भने मादि नदीको बिच भागबाट आउनुपर्ने थियो, तर त्यो अहिले बाटो भने चाहिँ नदी बढेर चाहिँ बगाएको कारणले गर्दाखेरि अहिले यो वैकल्पिक बाटो बनाइरहेको अवस्था छ। र त्यसै गरी यो बाटो भने एकदमै भिरालो र त्यस्तै गरी ग्राभेल बाटो भएको कारणले गर्दाखेरि ओह्रालोमा झर्दाखेरि टिप्परले चाहिँ तपाईँको ब्रेकले चाहिँ राम्रोसँग तानोस् र त्यस्तै गरी फर्किँदाखेरि तपाईँको उकालोमा सजिलोसँग उक्लन सजिलो होस् भनेर अहिले यहाँ बाटोलाई भने ढलान गर्न लागेको अवस्था छ। यहाँ गाडी नचढेर अहिले ढलान उ गरेर लानुभएको।
गाडी नचढेर।
अब यता तपाईँहरू के काम छ र अब?
हजुर?
अब के काम छ अब यता?
क्यापको ढलान गर्ने।
त्यो पारी पर्छ र तपाईँहरू अब?
पारी होइन, यही।
ए, ढलान गर्दा स्ल्याब ढलान?
हजुर, स्ल्याब।
ए, कहिले गर्ने कुरा छ स्ल्याब ढलान अब?
भोलि या पर्सितिर आउँछ।
ए, यो बाटो भएन भने गाह्रो छ है।
गाडी ननिस्केर ढलान।
पहिले यो खोला नभएदेखि यताबाट आउनुहुन्थ्यो, खोला आएको भएर अब यताबाट आउनुपर्ने भयो।
हजुर।
तपाईँहरू त उता छ है, यतातिर छ है तपाईँहरूको। अन्य कन्स्ट्रक्सन होइन यो? जोइनमा अघि एउटा कन्स्ट्रक्सन हो,
एउटै मात्र।
एउटै हो। छेउको एबिल बिल चाहिँ तपाईँको ढलान भइसकेको छ, तर अगाडिपट्टिको पिलर पनि ढलान भइसकेको छ, तर त्योभन्दा अगाडिको अर्को पिलर भने ढलान हुन बाँकी छ। तर अहिले यहाँ चाहिँ तपाईँको जुन किसिमको नदी बगेको छ, यो नदीको कारणले गर्दाखेरि अब प्लान भने चाहिँ तपाईँको त्यहाँनिर छ होइन, त्यो प्लानदेखि चाहिँ तपाईँको यसरी आउनुपर्ने हुन्छ र तपाईँको आज यो ढलान हुन्थ्यो, तर अब यो नदी भएको कारणले गर्दाखेरि यो ढलान भनेर रोक्यो। त्यसै कारणले गर्दाखेरि अब यो वैकल्पिक बाटोको लागि चाहिँ अहिले यहाँ बनाइरहेको अवस्था छ। यो ढलानले धान्छ त गाडी उकालोको लागि मात्रै हो, तपाईँको खोला बगेको कारणले गर्दाखेरि समस्या भयो यो खोलाले गर्दाखेरि।
मेरो घर चाहिँ चितवन हो, म गण्डकी टिभीबाट।
यहाँ ए
हजुर, मैले यो माथिको लगभग तिन चार एपिसोड बनाइसकेको छु मैले।
रिपोर्टर्स हो कि? ए
ओ लास्ट उतापट्टि, लास्ट तपाईँको अब यो उतापट्टि हो लास्ट फाइनल स्ट्रक्चर त्यो।
त्यहाँ फाइनल पिलो, हाम्रो फाइनल पिलो हो।
यस काम चाहिँ एकदम छिटो भयो तपाईँहरूको। यो चाइनिज प्रोजेक्टको होइन तपाईँहरू, यो अन कन्स्ट्रक्सन हो तपाईँहरू, यो जुन मुगली नारायण सडक खण्डको बनाइरहेको
अनकन्ट्रक्सन मुगलिन नारायणगढ सडक खण्ड पर्दैन, तर ओए चाहिँ त्यही पऱ्यो।
म त्यो
तर यो पुल चाहिँ छुट्टै अनकन्स्ट्रक्सन।
होइन, त्यही त नि, म मुगली नारायण सडक खण्ड पुल बनाइरहेको छु नि, तपाईँहरू कन्स्ट्रक्सन कि छुट्टै हो?
यो हाम्रो यो मात्रै हो यहाँ।
अनि यो त यो अन कन्स्ट्रक्सन यो भयो, अनि
मुगलिन नारायणघाट त चाइनिज के उसको हो।
त्यो मुगली नारायणबाट पनि पुल बनाइरहेको नि त, अन कन्स्ट्रक्सनै भने जस्तो लाग्छ त।
ए उता के भन्छ मुगलिन नारायणघाटमा बनाइरहेको।
मुगली नारायण नारायणघाटको। अहिले मध्याहको झन्डै 12 बज्दै गर्दाखेरि उहाँहरूले अहिले खाना नखाएको र यो बाटो बनाइसकेपछि मात्रै खाना खाने भनेर चाहिँ उहाँले भन्दै गर्दाखेरि अब भने मैले उहाँलाई डिस्टर्ब गर्न, त्यसै कारणले गर्दाखेरि अब भने हामी यहाँबाट अगाडि बढ्नेछौँ। अगाडि के कस्तो भइरहेको छ हजुरलाई म जस्ताको तस्तै देखाउनेछु। माथि पुलमा सबैभन्दा सुरुमा काम भएको स्ट्रक्चर भने यहाँबाट नै थियो। यसलाई चाहिँ तपाईँको एबिट बिल भन्ने रहेछ र जुन तपाईँको यसको चौडाइ चाहिँ तपाईँको 24 मिटर रहेछ। यहाँसम्म आउनको लागि सबैभन्दा पहिला जमिनमा चाहिँ तपाईँको 24वटा पाइल बनाइसकेपछि त्यो पाइल क्याप बनाइसकेपछि भने अहिले यहाँ स्ट्रक्चर अथवा तपाईँको एबिल बिल बनेको अवस्था छ। अब यो माथि चाहिँ क्याप बन्छ र त्यो क्याप बनिसकेपछि बल्ल चाहिँ तपाईँको पुल ढलान हुनेछ। र अहिले भने माथि नदी बढेको कारणले गर्दाखेरि अहिले बाटो भने पहिला चाहिँ यो अगाडिपट्टि देख्न सक्नुहुन्छ बाटो भने यहाँनिर थियो, तर अहिले बाटो चाहिँ तपाईँको माथिको नदीसँगै बगेर गएको अवस्था छ। उहाँहरूको प्लान भने अगाडिपट्टि रहेको छ, तर अहिले नदी बढेको कारणले गर्दाखेरि आज भने काम हुन पाएको छैन। त्यस्तै गरी अगाडिपट्टि देख्न सक्नुहुन्छ हजुरले पहिलो स्टिम चाहिँ तयार भइसकेको अवस्था छ। टोटल चाहिँ बिचमा 5वटा स्टिम हुनेछ र त्यस्तै गरी पुलको दायाँ र बायाँ अथवा छेउछेउमा चाहिँ तपाईँको एक एकवटा एबिल बिल हुनेछ। एउटा चाहिँ तयार भइसकेको अवस्था छ, तर अब अर्कोपट्टि साइडमा अहिले एबिल बिलको लागि चाहिँ अहिले पाइल खन्ने काम भइरहेको छ। अब पाइलको कुरा गर्नु पर्दाखेरि पुलको दायाँ बायाँ एबिल बिल रहनेछ। त्यो एबिल बिल मुनि चाहिँ तपाईँको टोटल 28-28वटा पाइल हुनेछ। र त्यसै गरी पुलको दायाँ बायाँको पहिलो जुन किसिमको स्टिम रहेको छ त्यो स्टिममा भने तपाईँको पिलर चाहिँ दुईवटा हुनेछ, तर त्यसमुनि जुन किसिमको पाइल छ त्यो पाइल भने तपाईँको 24-24वटा हुनेछ। र बाँकी रहेको 3वटा स्टिम जुन चाहिँ तपाईँको बिच बिचमा हुनेछ त्यो स्टिम मुनि चाहिँ तपाईँको टोटल चाहिँ तपाईँको सबैमा 32-32वटा पाइल हुनेछ। अथवा सजिलोसँग बुझ्नको लागि हजुरले चाहिँ देख्न सक्नुहुन्छ जुन चाहिँ तपाईँको स्टिममा 3वटा चाहिँ पिलर रहेको छ, 3वटा पिलर मुनि चाहिँ तपाईँको 32वटा पाइल बन्नेछ। त्यस्तै गरी जहाँ चाहिँ तपाईँको 2वटा पिलर हुनेछ त्यसमा भने तपाईँको 24वटा पाइल हुनेछ। त्यस्तै गरी पाइलको हाइटको अथवा गहिराइको कुरा गर्नु पर्दाखेरि 27 मिटर गहिरो हुनेछ। र यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि तपाईँको 3वटा पिलर रहेको छ भने त्यस्तै गरी अगाडिपट्टि देख्नु सक्नुहुन्छ त्यहाँ पनि 2वटा पिलर रहेको छ। र त्यस्तै गरी यहाँभन्दा अगाडि 3 नम्बरमा पनि तपाईँको 3वटा पिलर रहेको छ। त्यस्तै गरी 4 नम्बरमा पनि 3वटा पिलर र त्यस्तै गरी अन्तिममा 5 नम्बरमा भने 2वटा पिलर हुनेछ जुन चाहिँ तपाईँको तयार भएको छैन। अगाडिपट्टि दृश्यमा देख्न सक्नुहुन्छ जहाँ चाहिँ ढलान गर्नको लागि चाहिँ फलामको चाहिँ सटिङ गरिएको अवस्था छ। र त्यस्तै गरी यहाँ चाहिँ तपाईँको स्टिम चाहिँ ढलान गर्ने बेलामा अथवा पिलर ढलान गर्ने बेलामा यहाँ चाहिँ तपाईँको स्टेप स्टेप गरेर ढलान गर्ने रहेछ। र हजुरलाई म देखाउन चाहे योभन्दा अगाडि यो पिलरमा देख्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईँको 3 पटक ढलान भइसकेको रहेछ भने अब अन्तिम पटक ढलान हुन लागेको छ यो पिलरमा। र त्यसपछि भने यहाँ चाहिँ तपाईँको पिलरको लागि चाहिँ क्याप बनेछ, त्यसपछि बल्ल माथिपट्टि बिम गरेर अथवा जे भने पनि बल्ल सडकको लागि भने बल्ल ढलान हुनेछ। पानीले समस्या गरे बाटो आउँछ त गाडी त्यो बाटो भने ढलान गरेर
आउँछु भनेर बनाएको छ।
आउँदा आउँदा जानुलाई समस्या हुन्छ जस्तो लाग्छ मलाई। लोड गाडी आउनु त मतलब भएन होइन, जाने बेला के हुन्छ खाली उडा।
मेसिनले खेल्नु।
ए अहिले पनि हामी माथिको पुरानो पुलबाट नयाँ पुलको दृश्य हेरिरहेका छौँ, जहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ पहिलो फाउन्डेसन तयार भइसकेको छ, त्यस्तै गरी दोस्रो फाउन्डेसन पनि तयार भइसकेको छ, त्यस्तै गरी तेस्रो फाउन्डेसन चाहिँ तपाईँको अन्तिम चाहिँ तपाईँको ढलान हुन बाँकी रहेको छ। त्यस्तै गरी चौथो फाउन्डेसनको लागि पनि तपाईँको 50% पिलर चाहिँ तपाईँको ढलान भइसकेको अवस्था छ भने त्यस्तै गरी पाँचौँ फाउन्डेसनमा भने तपाईँको पाइल क्याप चाहिँ भइसकेको छ अथवा ड्राफ्ट चाहिँ भइसकेको छ, तर पिलर भने तपाईँको ढलान भएको छैन। त्यस्तै गरी छैटौँ फाउन्डेसनमा भने तपाईँको पाइल चाहिँ तपाईँको रेडी भइसकेको छ, तर पाइललाई चाहिँ तपाईँको क्याप लगाएको छैन। तर त्यस्तै गरी अब अन्तिम चाहिँ तपाईँको फाउन्डेसन भने तपाईँको भर्खर पाइलको लागि चाहिँ तपाईँको सुरुवात भइरहेको अवस्था छ। हजुर घर यति पऱ्यो?
मेरो ऊ यो हेऱ्यो तल होइन, उतापट्टिको माथि अलिकति टावर देखियो नि, यो बिल्डिङको यो यतापट्टि होइन, त्यहाँ न तलपट्टि हो।
हजुर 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 ए त्यहाँबाट ए चारको पुल बन्न लागिरहेको छ है यहाँ।
चारले भन्न लाग्यो, त्यही भएर हेर्दै हेर्दै अनि आयो मैले
हजुर ठुलो पुल बन्ने भयो। ए अब बाटो यो अब त्यहाँबाट जोडिनु भयो, यसरी गएर अब त्यो सडक विभागको भित्रभित्र गएर चापाघाटमा गएर जोडिनु भयो।
त्यहाँबाट जोडेर
हजुरको शुभ नाम?
मेरो रामचन्द्र अधिकारी।
हस्, गण्डकी टिभी हेर्नु होला है त।
बाटो साँगुरोमा त्यो ठुलो बनाएको त राम्रो हो।
हजुर।
यो बर्खाको टाइममा पनि काम चाहिँ गरिराखेको कि फेरि।
हजुर, एकदमै।
यो जग खनेको दसैँ तिहार पछाडि यो।
काम एकदम छिटो भएको छ नि। प्लान गर्थ्यो, अब त्यहाँबाट सिधा आउनु प्लान त्यहाँ छ, त्यहाँदेखि सिधै सिधै आउनु दियो, खोलाले गर्दा अब बाटो भत्काइदियो। अब यहाँबाट गाडी नउक्लिनु भएर त्यहाँ ढलान गरिरहेको अवस्था छ होइन। अब त्यसपछि यो भोलि पर्सि कहिले हुन्छ ढलान हुन्छ यो। अब भने हामी छैटौँ र त्यस्तै गरी सातौँ फाउन्डेसन चाहिँ हेर्न गइरहेको छ, निर्माण काम के कस्तो भएको छ भनेर र त्यस्तै गरी बुझ्नको लागि सजिलो होस् भनेर मैले फाउन्डेसन भनेर भनेको छु। हुन त प्राविधिक हिसाबले कसैले के भन्छ कसैले के भन्छ, तर हामी भने बुझ्नको लागि भने फाउन्डेसन भनेर बुझौँ है त।
हो भनेको
कता?
तिमी चिनेन? म निशान राज होइन?
हो, कमेन्ट गर्नुहुन्छ है हजुरले?
अनि अँ
ए ल, आज चाहिँ मेरो सब्सक्राइब पनि भेट भयो।
जाऊँ एकछिन मेरो गाडीमा
कहाँनिर हो तपाईँको घर?
यहीँ माथि
ल म यति खिचेर आउँछु नि त, यति खिचेर आउँछु। कहाँनिर ठ्याक्कै भन्नु त?
खिच्न खिच्नु म यहाँ।
ल ठ्याक्कै चिनिहाल्नु भयो है?
अँ मैले बिहान त्यो पुलको हेरिराखेको थिएँ, त्यहाँबाट आएको थिएँ कि म, मैले बाइक देखेर पक्का यो राज हुनुपर्छ भनेर सोचिरहेको थिएँ।
कसरी चिन्नु होला भन्नु त? हजुर अँ ल मास्क खोलिदिनु एकचोटि तपाईँको।
अहिले
ए ल ल ल। अगाडि अन्तिम फाउन्डेसन मेसिनले पाइल बनाउँदै गर्दाखेरि छैटौँ नम्बरको फाउन्डेसनमा हजुर देख्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँको पाइल चाहिँ रेडी भइसकेको छ। यहाँ चाहिँ तपाईँको पाइल चाहिँ तपाईँको 24वटा रहेको छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24, 24वटा यहाँ पाइल रहेको छ। र बिचमा जहाँ 3वटा पिलर बनेको छ त्यो फाउन्डेसनमा भने 32 32वटा पाइल रहेको छ। र त्यस्तै गरी अगाडिपट्टि देख्न सक्नुहुन्छ जहाँ चाहिँ अन्तिम फाउन्डेसनको लागि जहाँ चाहिँ पाइल बनाउने काम भइरहेको छ। पाइल बनाउनको लागि त्यहाँ चाहिँ दुईवटा मेसिन चाहिँ लागिरहेको अवस्था छ भने यो मेसिनलाई भने तपाईँको रिप पाइप मेसिन भनिरहेछ। र यो अन्तिम फाउन्डेसनमा भने तपाईँको 28वटा चाहिँ पाइल बन्नेछ, जहाँ चाहिँ तपाईँको पाइलको गहिराइ भने 27 मिटर लामो हुनेछ। र अहिलेको दृश्यमा हामी अन्तिम फाउन्डेसनको दृश्य हेर्दै गर्दाखेरि भिडियोको पनि हामी अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दाखेरि हजुरलाई फेरि पनि म हजुरलाई धन्यवाद भन्न चाहन्छु। हजुरले योभन्दा अगाडिको भिडियोमा मलाई लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा र विशेष धन्यवाद भन्न चाहन्छु जुन सरले मेरो हरेक भिडियोमा लाइक गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, ऊर्जा दिने हिसाबले माया गरेर त्यस्तै गरी मेरो कमी कमजोरीहरू पनि औँल्याइदिनुहुन्छ उहाँले चाहिँ, ताकि मेरो अब आउने अपडेट भिडियो अझ राम्रो होस् भनेर। त्यसै कारणले गर्दाखेरि उहाँहरूलाई अझ विशेष विशेष धन्यवाद भन्दै अब भने भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दाखेरि हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनुला। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु र छेउ घन्टी ट्याङ लाएर बजाउनु। त्यसै गरी योभन्दा अगाडि मैले मुगली पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको फाइनल पिचको अपडेट भिडियो राखेको छु। यो बर्सातको महिनाभरि चाहिँ तपाईँको अब पिच हुने अथवा नहुने, त्यस्तै गरी कति मिटर पिच भयो र त्यस्तै गरी फेरि पनि परीक्षण पिच हो अथवा फाइनल पिच हो अथवा कति मिटर पिच भयो, यी सम्पूर्ण कुराहरू चाहिँ थाहा पाउनको लागि हजुरले हिजोको अपडेट भिडियो हेर्न पर्ने हुन्छ। हिजोको भिडियोमा खुसीको खबर सुनाउँदा सुनाउँदै दुःखको खबर पनि सुनाउनु परेको थियो, तर अहिले भने म एकदमै खुसी भएको छु। किन भन्दाखेरि मैले अहिले माथिको पुलमा चाहिँ भिडियो गर्दा गर्दै गण्डकी टिभीको फ्यामिली अथवा भने सब्सक्राइबर भेटेको छु। त्यसै कारणले गर्दा उहाँको अनुरोधमा चाहिँ अहिले म चाहिँ उहाँको चाहिँ तपाईँको घरतर्फ गइरहेको छु। भिडियो बनाउँदा जति नै दुःख भए पनि हजुरले माया गरेर हेरिदिइसकेपछि भने एकदमै खुसी हुन्छ। र अझ विशेष खुसी यो बेला हुन्छ जुन बेला चाहिँ हजुरले चाहिँ मलाई बाटोमा चिन्नुहुन्छ र त्यस्तै गरी मलाई माया गरेर चाहिँ तपाईँको बोलाइदिनुहुन्छ भने कति सरले भने तपाईँको वाट्सएपमा मेसेज गर्नुहुन्छ, कति सरले चाहिँ कल पनि गर्नुहुन्छ र कति सरलाई चाहिँ तपाईँको मैले बाटोमा भेटेको पनि छु भने कति सरलाई चाहिँ तपाईँको कलमा चाहिँ तपाईँ भेट्ने भन्दा भन्दा पनि भेट्न नपाएको तितो अनुभव पनि रहेको छ। अब भने म उहाँसँग छोटो कुराकानी गरेर छुट्टिन पनि चाहन्छु र फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिम समय साथ दिनुभएकोमा। अब पनि हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद। यो चापाघाटको जहाँनिर आएर चाहिँ पिच स्टार्ट हुन्छ अथवा पिच टुङ्गिन्छ सोही ठाउँमा चाहिँ तपाईँ हेरेर देख्न सक्नुहुन्छ हार्डफोर्ड मोटरसाइकल वर्कसप भनेर। यदि तपाईँ यो सडक खण्डमा बाइक बिग्रिएको खण्डमा हजुर यहाँ आएर पनि मर्मत गर्न सक्नुहुन्छ। यहाँ चाहिँ हार्डफोर्ड भने पनि यहाँ जुन पनि किसिमको बाइकहरू यहाँ मर्मत गरिन्छ। ल आज निशान सरसँग भेट भयो माथिको पुलको भिडियो बनाउँदा बनाउँदै। निशान सर नमस्ते, गण्डकी टिभीमा स्वागत छ हजुरलाई।
एकदम।
यो ठाउँको नाम चापाघाट होइन त?
अच्छा,
आज अचानक भेट भयो, कसरी देखाइनु मलाई? खासमा त भिडियोमा त आफ्नो फेस राखी हुँदैन होइन
मैले तपाईँलाई अस्ति नै मन्दिरको मैले तपाईँलाई चिनेको भने होइन, अनि मैले तपाईँलाई कमेन्ट गरेको थिएँ त अहिले।
है? त्यही त नि, मैले त त्यो बन्दीपुरको भिडियो तपाईँ हुनुहुन्छ त्यतिखेर त्यहाँ?
अँ बन्दीपुरमा के अरे म बाइकमा थिएँ, तपाईँ तल झर्दै हुनुहुन्थ्यो, अनि पछि अनि के के कुरा भइरहेको थियो, कहाँ हो नि म सोचेँ मान्छे यताउति भन्नुभयो त।
ए हो ल ठिक छ। अनि यहाँ चाहिँ अब तपाईँको वर्कसप पनि रहेछ। कति भयो हजुरले यो फुल वर्कसप खोल्नुभयो चाहिँ?
त्यो मैले गरेको त 7 वर्ष भयो, 7-8।
7 वर्ष भयो है। यहाँ चाहिँ हार्डफोर्ड भनेको छ, तर हार्डफोर्ड बाइक अरू कम्पनी सबैको बनाउँछ नि बाइकहरू होइन?
एकदम मेनली चाहिँ हार्टफुल बिहारलाई, बिहार क्रस फायर।
ए तपाईँहरू बाटोमा बाइकहरू बिग्रियो भने सर्भिस गर्न जानुहुन्छ कि जानुहुन्न, के छ?
गइन्छ।
गइन्छ है। ल यो तपाईँ मुगलिन पोखरा सडक खण्डमा यात्रा गर्दै गर्दै बाटोमा बाइक बिग्रेको खण्डमा यता यो जुन दमौलीको माथि नजिक वरिपरि हुनुहुन्छ भने उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उहाँ तपाईँ बाटोमा बाइक भए पनि उहाँ बनाउन आउनुहुन्छ। ल हजुरको एकचोटि नम्बर भन्नुहोस् त।
9826600284।
हस्, धन्यवाद। ल है त।